बिहिबार दार्जीलिङ पुलबजार खण्डभित्रका कृषकहरूलाई सिँचाइ योजना मार्फत पानीको पाइप वितरण गरिएको छ। कार्यक्रममा जीटीए विभागीय सभासद सतीश पोखरेल, डिप्युटी डाइरेक्टर दार्जीलिङ युनिस लेप्चा, कृषि खण्ड विभाग अधिकारी अभिनय बागदास लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो भने उनीहरूले योजना मार्फत छानिएका किसानहरूलाई पाइप वितरण गरियो। यसबारेमा जानकारी गराउँदै सिँचाइ योजना अन्तर्गत दैलोमा सरकार शिविरमा फरम भरिएकाहरूलाई सुविधा प्रदान गरिएको बताए भने दैलोमा सरकारमा बसेको विभागको स्टलमा फरम भर्दै सरकारी योजनाको लाभ उठाउने सुझाव सबैलाई दिए।
कम्पनीबाट एकजना फार्मरको लागि चाहिँ यो 200-200 मिटरको दुई कोइल 400 मिटरको पाइप दिन्छ। अनि तपाईँको दुईवटा पिभिसी पाइप, यो चाहिँ तपाईँको यो फिल्टर मेसिनहरू छ है, जो हेड युनिटहरू भन्छ, यो जति पनि फिटिङको लागि दिएको हो। अनि यो 5वटा उहाँहरूलाई स्प्रिङ्कल दिएको हुन्छ र सँगसँगै यो स्ट्यान्ड पनि दिएको हुन्छ। यो चाहिँ तपाईँको जति पनि हाम्रो एग्रिकल्चरबाट कृषकहरूलाई सिँचाइको लागि जमिनमा पानी सिँचाइ गर्नुको लागि चाहिँ यो सुविधा चाहिँ कम्पनीबाट दिएको एग्रिकल्चर मार्फत।
यो चाहिँ कस्तो छ सोर्सहरू के कस्तो?
हेड युनिट है, यहाँबाट चाहिँ तपाईँको के हुन्छ भन्दा त्यो ट्याङ्कीबाट यसमा जोडिन्छ र ट्याङ्कीको पानी चाहिँ यहाँबाट तपाईँको फिल्डमा जो हाम्रो एग्रिकल्चर फिल्ड छ त्यहाँनिर जाने काम चाहिँ यहाँबाट हुन्छ। र यो चाहिँ के सुविधा छ भन्दाखेरि चाहिँ यसमा चाहिँ विशेष पानीको प्रेसरहरू हेर्नु सकिन्छ कृषकहरूले। अनि तपाईँको पानीलाई यदि बन्द गर्नु हो भने पनि यहाँबाट नै उहाँहरूले सुविधा साथ गर्नु सक्छ। यो फेसिलिटी चाहिँ यसमा छ।
ए नमस्कार। हाम्रो बङ्गला कृषि सिँचाइ योजना, जसलाई हामी सेन्ट्रली पिडिएमसी भनेर चिनिन्छ, त्यो स्किम अन्तर्गत यो जुन चाहिँ पाइपहरू हाम्रो वितरण हुँदैछ, इन्डिभिजुअली वितरण हुन्छ। यो इन्डिभिजुअलले अफिसमा आएर तपाईँको भोटर कार्ड, आधार कार्ड, जमिनको कागज, ब्याङ्कको कागज बुझाउनु भयो भने चाहिँ उहाँहरूको हामी रेजिस्ट्रेसन गर्छ। रेजिस्ट्रेसन गरिसकेर त्यसको 1 महिना, 2 महिना, 3 महिनासम्म भित्रमा चाहिँ यस्तो प्रकारको माइक्रो इरिगेसन, जुन चाहिँ हामी मिनी स्प्रिङ्कलर भन्छ, यो स्प्रिङ्कलर पाइपहरू चाहिँ उहाँहरूलाई दिन्छ। यसको कुल लागत बिलमा छ तपाईँको झन्डै 57 to 60,000 rupees, तर बेनिफिसियरीहरूले चाहिँ हामीलाई 3000 जिएसटी मात्रै दिनुपर्छ, अरू चाहिँ गभर्मेन्टले टोटली फ्री राखिदिनु भएको छ।
यो सर, यो स्किमलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्नुपर्छ, कसरी यो बेनिफिसियरीले के गर्नुपर्ने हुन्छ सर यो?
यसको लागि हाम्रो लगभग प्राय ग्राम पञ्चायतमै मान्छेहरूले लगिसकेको छ। यसको लागि यो स्किम पार्टिकुलरली कुनै समयको लागि होइन, यो चलि नै रहेको स्किम हो। यो बेनिफिसियरीहरू एनी टाइम आएर यदि उहाँहरूकोमा 15देखि 20 डेसिमलभन्दा बेसी जमिन छ भने चाहिँ उहाँहरूले एनी टाइम अफिस आएर एप्लाई गर्नु सक्नुहुन्छ। र अहिले जुन चाहिँ हाम्रो फिलहाल द्वारे सरकार चल्दैछ, उहाँहरू द्वारे सरकार जानु भएर द्वारे सरकारमा द्वारे सरकार रेजिस्ट्रेसन आइडी निकालेर यो स्किम भर्नुभयो भने चाहिँ त्यो झन् छिटो उहाँहरूले पाइप पाउनुहुन्छ।
यो सर, यो पाइप मात्रै हुन्छ कि सर, यो स्किमको के के छ यसको?
यो स्किमको दुईटा फेज छ। एउटा छ माइक्रो इरिगेसन भन्छ। माइक्रो इरिगेसनमा कम्पनी वाइज पाइप पाउनुहुन्छ। यो जुन चाहिँ आज पाइप वितरण हुँदैछ नयाँनोरमा, यो तपाईँको ओएसएस कम्पनी हो। यो कम्पनीबाट उहाँहरूले कालो कोइल पाइप झन्डै 400 मिटर पाउनुहुन्छ। यसको साथसाथै पुरा फिटिङ्सहरू छ, जसको त टोटल मार्केट भ्याल्यु 57,000को छ। र यो साथसाथै चाहिँ उहाँहरूले अब यो पाइप कहाँ जोड्नु, कुन चाहिँ स्टोर पानीबाट घुमाउनु, त्यो प्रश्न आउँछ। त्यसको लागि चाहिँ उहाँहरूले एउटा इन्डिभिजुअल ट्याङ्कीको लागि फेरि अफिसमै एप्लाई गर्नु सक्नुहुन्छ। इन्डिभिजुअल ट्याङ्की चाहिँ हाम्रो लास्ट फाइनेन्सियल इयरसम्म चाहिँ गाउँको कुनै पनि कन्ट्र्याक्टरले गर्नु सक्थ्यो या फिर आफै पनि गर्नु सक्थ्यो, तर यो पालिदेखि चाहिँ हाम्रो गाउँको एजेन्सी बन्द भएको छ। यसलाई चाहिँ एउटा सायद हाम्रो डिस्ट्रिक्टबाट कुनै दिन एउटा टेन्डर निक्लिन्छ होला, या फिर बेनिफिसियरीले होइन म आफै बनाउँछु भन्यो भने यसको लागि ट्याङ्की बनाउनु सक्नुहुन्छ। अब ट्याङ्कीको चाहिँ कस्तो डाइमेन्सन छ भन्दा ट्याङ्कीको आफ्नो बारी अनुसार सुट हुने उहाँले ट्याङ्की बनाउन सक्नुहुन्छ। जुन ट्याङ्कीमा चाहिँ तपाईँको 12,000 लिटर पानी अट्नै पर्छ, 12,000 लिटर पानी अट्नुपर्छ। ट्याङ्कीको एउटा कुल एस्टिमेट छ 1,80,000को ट्याङ्की हो। 1,80,000को ट्याङ्कीमा 90,000 बेनिफिसियरीको इन्भेस्टमेन्ट चाहिन्छ, 90,000 चाहिँ गभर्मेन्टले बेनिफिसियरीको अकाउन्टमा हालिदिन्छ।
सर, अनुमानित अहिलेसम्म ग्राम यो दार्जीलिङ पुलबजार खण्डले धेरै कामहरू यो गरिसकेको छ नि, अनुमानित कति जस्तो गरिसक्नुभएको छ सर?
हाम्रा यो इन्डिभिजुअल ट्याङ्कीहरू हाम्रो लगभग 300वटा जस्तो हाम्रो इन्डिभिजुअल ट्याङ्कीहरू बनिसकेको छ अहिलेसम्म। यो स्किम चाहिँ कस्तो छ भने हाम्रो 2019देखि नै चल्ती आएको। पहिला हाम्रो क्लस्टर बेसिसमा हुन्छ। जस्तै आज यही हाम्रो तुम्बायुगमा पनि माथि स्कुलमा ठुलो एउटा रिजर्भर बनिएको छ। त्यो रिजर्भरबाट सानो सानो ट्याङ्कीहरू यतातिर फिजेर बनिएको छ। त्यो क्लस्टर एप्रोचमा थियो, त्यो सकियो। त्यहाँदेखि यो एजेन्सी एप्रोचमा आयो, त्यो पनि सकियो। अहिले इन्डिभिजुअल एप्रोचमा छ, यो चलिरहेको छ। र अहिलेसम्म इन्डिभिजुअल ट्याङ्की हाम्रो 300 लगभग छुयो र क्लस्टर वाइज गाउँ हामीले 29वटा गाउँमा चाहिँ यसलाई गर्नु सफल भएको छ।
सर, यो जुन चाहिँ अलिकति स्पष्ट।
यो स्किममा धेरै फेरबदल हुँदै आएको स्किम हो। आजभन्दा 4 साल जस्तो अगाडि चाहिँ सोर्सबाट तान्ने पाइप पनि हामीले पाउनु सक्थ्यौँ। जस्तै यही तुम्बायुकमा पनि मेन रिजर्भरमा 2.5 किलोमिटरबाट तानेको पानी छ, त्यो 2.5 किलोमिटर पाइप पनि यही पिडिएमसी स्किमबाट नै उपलब्ध गराएको थियो। तर अहिले आजको दिनमा जति पनि यो हामीले कोइल पाइप देख्दैछौँ, यो 400 मिटरको पाइप, यसबाट नै बेनिफिसियरीले चाहिँ आधा भाग निकालेर चाहिँ सोर्सबाट तान्ने काम गर्नुपर्छ। अब सोर्सबाट ट्याङ्कीमा हालिरहने जुन चाहिँ पाइप छ त्यो चाहिँ अफिसबाट छैन, तर ट्याङ्की बनाउने र ट्याङ्कीदेखि चाहिँ आफ्नो बारीसम्म लाने त्यसको टाटो फिटिङ र पाइप चाहिँ यो स्किमबाट उहाँले पाउन सक्नुहुन्छ।
यो जति पनि गाउँलेहरू उहाँहरू मिलेरै गर्नुपर्छ नि?
होइन, यो चाहिँ व्यक्तिगत हो, इन्डिभिजुअल हो, इन्डिभिजुअल हो।
इन्डिभिजुअल।
Thank you sir है। अन्तमा के भन्नुहुन्छ?
गाडी गइहाल्नु
हुन्छ।
सुन्छु नि है। ए, अन्तमा चाहिँ अघिकै हाम्रो माथि सेमिनारभित्र भएको एउटा चिज दोहोऱ्याउँछु, जुन चाहिँ ल्यान्ड क्लासिफिकेसनको करेक्सन। कृषि विभाग या फिर भेटनेरी फिसरिजहरू है, विशेष गरी कृषि विभागबाट चाहिँ हाम्रो चारवटा क्लासिफिकेसनलाई चाहिँ कृषि योग्य जमिन भनेर हामी ठान्छौँ, जसको जुन चाहिँ क्लासिफिकेसन चाहिँ यस प्रकार छ: सुक्खा खेत, पानी खेत, अलैँची बारी या फिर सुन्तला बारी। यसलाई चाहिँ यो चारवटा क्लासिफिकेसन लिएर जसले पनि जमिनको कागजमा यो चारवटा क्लासिफिकेसनमा कुनै पनि क्लासिफिकेसन लिएर आउनुहुन्छ, उहाँले कृषि विभागबाट डल्लै स्किम पाउनुहुन्छ। तर यो बाहेक पनि हाम्रो क्षेत्रमा कतिजनाको सिरुबारी छ, सिरुबारी 50 डेसिमल, कतिजनाको दबाईपानी लेबुङ भ्याली टूतिर खोला 1 एकड छ, कतिजनाको छ पेट्रोल पम्प 99 डेसिमल, कतिजनाको छ तपाईँको बाँझो 60 डेसिमल। अन्त तर जब उहाँहरूको फिल्डमा हामी फिजिकली जान्छौँ, अरे त्यहाँ त राम्रो कोपी सब्जीहरू फलिरहेको छ, यो त अब खोलै छैन त्यसमा। र यस्तो चिजहरूको लागि चाहिँ तपाईँहरूले द्वारे सरकारमा आएर एउटा सिम्पल फर्म छ, त्यो फर्म हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। त्यो फर्म भरेर जमिनको कागज, आधार कार्ड, भोटर कार्ड हालेर बुझाउनुहोस् द्वारे सरकारमा, या फिर अफिसमा पनि आएर तपाईँहरूले भन्नु सक्नुहुन्छ। यो यसको लागि हामी रेक्टिफिकेसनको लागि चाहिँ हाम्रो कृषि हजुर, फर्मको नाम चाहिँ Land Classification, Change for Land Classification भनेर एउटा फर्म छ।
फर्मको नाम चाहिँ के भन्छ? फर्मको नाम चाहिँ के भन्छ?
म त्यो वाट्सएपमा पनि उपलब्ध गराइदिन्छु। हाम्रो प्रत्येक प्रधानहरूकोमा तपाईँले सोध्नु सक्नुहुन्छ है, नभए अफिसबाट पनि हामी उपलब्ध गराइ एकै पेजको फर्म छ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।